देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाटमा जुन हामीले एउटा नीलकण्ठ महादेवको मूर्ति कार्य गरिरहेका छौँ, त्यस मूर्ति कार्यको आज चैत्र 22 गते मङ्गलबार, आज चैत्र शुक्ल पक्ष मङ्गल चौथीको दिन पनि, त्यसैले आज मैले यस तीर्थमा आइपुगेर यो शिरोभाग जुन कार्य कलाकारद्वारा निर्माण भएको छ, त्यस कलाकारले जुन प्रकारको आफ्नो कलाहरू यहाँसम्म देखाएको छ र अगाडि पनि यसै प्रकारले अत्यन्त सुन्दर स्वरूपमा यो कला जानेछ। यो निर्माण कार्य भइरहेको र शिरोभाग आज यहाँसम्म आइपुगेका छौँ कि जुन ठिक च्यापु, कान, नाक, मुख, आँखा र जुन मुकुटहरू चन्द्रमा, नाग, गङ्गा, यिनै स्वरूपमा हामी छौँ। अब बिस्तारै हामी तल तल सम्पूर्ण स्वरूपलाई सक्ने प्रयासमा जानेछौँ र तिनै साथसाथमा हाम्रा दृश्य भिडियोहरू पनि निरन्तर आइ नै रहनेछन् र तपाईलाई यो देखेर लगभग यसको उचाइ अहिले म जहाँ उभिएको छु यहाँ 40 फुटसम्म पुग्छ र हाम्रो सोच अझै अग्लो बन्ने पनि थियो, तर भौगोलिक जुन बनावट र परिस्थितिहरू छन्, एकातर्फ यो गङ्गाजीको गडगडाहट तल हामीले सोच्नु नै पर्ने हुन्छ, निकै नै तल छ। अर्थात् तपाईँ यहाँबाट गङ्गाजीसम्म पुग्नका लागि 200 मिटर तल पुग्नुपर्छ। तैपनि गङ्गाको किनार हुनाले हामीले केही उचाइलाई कम गरिरहेका छौँ र अत्यन्त सुन्दर दृश्य देखिने हामीले अनुमान गरिसक्यौँ। र यो कलाकारको जुन दृश्य हो अथवा उनको आफ्नो हस्तकला जुन देखाउने प्रदर्शन हो, त्यो प्रदर्शनको शिरोभागलाई अहिले अर्थात् हिजो 2078 चैत्र 21 गते साँझसम्म यहाँ पुगेको छ भन्ने एउटा दृश्य सन्देश पठाउनका निमित्त अहिले बिहानै मैले यो 6:45 को दृश्य भिडियो तपाईहरूसम्म पुर्याइरहेको छु। हामी जहाँ छौँ यो दृश्य श्री बुढी गण्डकी हाइड्रो पावर अफिसको जुन कम्पाउन्ड र यो बगर जुन घाट जाने बाटो यस परिसरमा छौँ। अहिले तुहेलो जस्तो वातावरण लागिरहेको छ र अहिले जुन गङ्गाजी हामी देखिरहेका छौँ, यी गङ्गाजी हिम पग्लिएर अत्यन्त चिसो मात्र होइन कि उनी आफ्नो धमिलो मलिन स्वरूपमा आएको हुनाले हामी यी दृश्यहरूलाई जसरी अनुभव गरिरहेका छौँ, यो दृश्यहरू तपाईँ सामु मिलेकै छ। र कला आफ्नै मौलिक विषय हो र कलाको विषयमा कसैले आलोचनाहरू गर्छन् भने त्यो आलोचना उनीहरूको आफ्नै विषय हो। साहित्यसँग कला पनि जोडिएको छ र साहित्यसँग सङ्गीत पनि जोडिएको छ। त्यसैले हामीले जुन ललित कला छ त्यो ललित कलाका माध्यमद्वारा हाम्रो वैदिक सनातन धर्ममा जुन प्रकारको धार्मिक शैक्षिक विचारहरूलाई स्मरण गराइन्छ र हामी नीलकण्ठ महादेवको यो स्थानमा यस अर्थमा यो मूर्ति कार्य गरिरहेका छौँ कि हामीले पौराणिक इतिहासमा जुन समुद्र मन्थन र त्यहाँ कालकूट पैदा अनि त्यो कालकूट विषलाई देवाधिदेव महादेवले स्वीकार गर्नु र हाम्रो पवित्र गोर्खा राज्य नेपाल जुन वेदको उर्वर भूमि हो, त्यस वेदको उर्वर भूमि यस गोर्खा राज्य जहाँ विश्वकै उच्च शिखर सगरमाथा छन्, त्यस्तै त्यस्तै यहाँ अन्नपूर्ण, धौलागिरी, माछापुच्छ्रे अनि त्यही मध्ये जो लामटाङ हिमालयको काखमा रहेको गोसाइकुण्ड र त्यस गोसाइकुण्डमा जुन त्रिशुली नदीको प्रादुर्भाव स्थान र त्यस प्रादुर्भाव स्थानबाट हामी जहाँ बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम अर्थात् दुईटा नदीको दोभान अर्थात् दुईटा नदी जोडिएको बेनी सङ्गम, त्यस बेनी सङ्गममा आइपुगेको हुनाले हामीले बुढी गण्डकीलाई गौरीको रूपमा र त्रिशुलीलाई शङ्करको रूपमा जुन नामाकरण गरियो र त्यस नामाकरणको सार्थकताका निमित्त हामीले गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाट नामको एउटा पवित्र तीर्थको परिकल्पना साथ नीलकण्ठ महादेवको पनि हामीले सोच राख्यौँ। तिनै सोचहरूका साथमा हामीले नीलकण्ठ महादेवलाई यस तीर्थमा प्रतिष्ठित गर्नुपर्छ भनेर जुन परिकल्पनाहरू, सङ्कल्पहरू गऱ्यौँ, तिनै सङ्कल्पका साथमा हामीले 2078लाई एउटा वैदिक विज्ञानको अनुसन्धान वर्ष हुने नाताले नीलकण्ठ महादेवको सङ्कल्प अगाडि बढायौँ। तिनै सङ्कल्पहरू साथ आज यो दृश्य हामी यहाँसम्म देखिरहेका छौँ। हामीले यस दृश्यको जुन कला देखाउनका निमित्त जुन कलाकार चौधरी सागर यहाँ अर्थात् सागर चौधरीलाई हामीले जुन प्रकारले यस वातावरणमा यस प्रकारको मुक्ति बनाउने वातावरणको निमित्त हर प्रयास गरेर उभ्याएका छौँ र ती कलाकारलाई सबैले धन्यवाद दिनुपर्छ जुन हामीले अघिल्ला दिनहरूमा आइरहेको छ र अलिखेरको अर्को भिडियोमा कलाकार पनि आइपुग्नेछन् र हामी यहाँ केही जलहरू सिँचाइ पनि गर्नेछौँ अनि त्यसपछि अगाडिको कार्यहरू बढाउनेछौँ। मैले त बिहानको झुल्के घामलाई सम्मान दिनका निमित्त र हाम्रो यहाँको वातावरणलाई देखाउनका निमित्त अहिले म यो ठाउँमा आइपुगेको थिएँ र मैले यहाँको दृश्य भिडियोहरू यसरी निकालिरहेको थिएँ र मलाई लाग्यो कि यो वैदिक सनातन धर्मले जुन ढुङ्गालाई अर्थात् सिमेन्टी, इट, ढुङ्गा कि जे कोही पनि भौतिक पदार्थहरू जे जति पनि छन् तिनीहरूलाई जुन पौराणिक ऐतिहासिक शिक्षाहरूका साथमा धार्मिक शिक्षा र धार्मिक जनजागरणका निमित्त जुन प्रकारको कलाहरू हामी दिन्छौँ र ती मूर्तिहरूलाई पूजा दिने, सम्मान दिने गर्दछौँ। यथार्थमा यी तपाईँ यसरी जो सोच्नुहोला कि आफ्नो जीवन विज्ञानसँग जो प्रकृतिले हाम्रो जीवनलाई माता गर्भमा जुन प्रकारको कलाहरू दिएको छ, जुन प्रकारको हाम्रो यो शरीरको भौतिक शरीरको स्वरूपहरू बनेको छ, त्यो स्वरूपलाई चेतन स्वरूपबाट तपाईँले निकै नै ख्याल राख्नुहोला। यथार्थमा यी देवालय र मूर्तिहरू, तीर्थहरू सबै हाम्रो धार्मिक शैक्षिक वातावरणका निमित्त सहायक हुन्। यथार्थमा यिनी नै चेतन हुन् र यिनी नै हामीलाई सबै थोक दिन्छन्, त्यसो होइन। हामी यिनीहरूबाट मनोबल लिन सक्छौँ, बुद्धिबल लिन सक्छौँ, आत्मबल लिन सक्छौँ र हामीले चेतनाको विषयमा जानकारी लिन सक्छौँ। त्यसैले हामी हाम्रो वैदिक सनातन धर्ममा समय परिस्थिति अनुसार धार्मिक शैक्षिक वातावरणका निमित्त देवालय र तीर्थहरूको जुन परिकल्पना गरेका छौँ त्यो सत्य नै हो र अनुभव गर्न योग्य नै हो। र तिनै अनुभवहरूका साथमा मैले यिनी आवाजहरू तपाईँसँग बोलिरहेको छु र मलाई आज यति प्रसन्न लागिरहेको छ कि मैले परिकल्पना पनि गरेको थिइनँ कि यो कलाकार सागर चौधरी आइपुग्नेछन् र यी दृश्य भिडियोहरू हामी यस प्रकारको कलाहरू यस बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गममा उभिन्छ भन्ने सोचेका पनि थिएनौँ, तर जे पनि अनुभव गरिरहेका छौँ त्यो सत्य नै भइगयो। र हामीलाई वैदिक सनातन धर्ममा अब 2079मा गएर हामी दैवी कला, दैवी सिद्धिहरूको विषयमा अनुसन्धान गर्नेछौँ र दैवी सिद्धिहरू जीवन सिद्धिसँग जोडिएर मात्र हामी विचार गर्नेछौँ, किनकि हाम्रो जीवन विज्ञानसँग जुन जीवन दैवी कलाहरू हामीले अनुभव गरेका छौँ, यो कोही अन्धविश्वासको विषय हुन सक्दैन। त्यसैले हामी त्यही नै जाँदैछौँ। र जुन 2078मा वैदिक विज्ञानको अनुसन्धान गऱ्यौँ, त्यसबाट हामीलाई जुन प्रकारको शिक्षा र उपदेशहरू मिले र अवश्यमेव यो गोर्खा राज्य नेपालको हितमा हामी दैवी सिद्धि र शक्तिहरूका साथमा उभिनेछौँ भन्दै मैले आजको यस दृश्य भिडियोलाई यतै नै रोक्छु। नारायणी नमस्तुते। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।